वाचुपा निकाल्ने हो, चट्टसँगले अनि चिरिप्प पार्ने होइन दाजु, असारमा गलेको
र दसैँको दिनमा यहाँ कुखुराको मासु नखाए त यहाँ काम गर्न सक्नु आँटिएन हौ।
नसकिने भयो त नि। हेलो गाइज, बर्बाद भइहाल्यो नि मासुहरू यत्रो दुःख गरेर काटेको पका। आमा कति सुप लाउनु? आउनु आउनु। सुप तड्का त लगाइसकेँ, अझै पनि लोकलको त सुप खानुपर्छ नि त, सुप यति त खानु पर्यो। लास्टमा रहेको मसिनो कौन हुन्छ है, त्यो चाहिँ यो चाहिँ स्पेसल भरे तितेसँग बनाउने छु म यो पाङ्रा होइन, यिनीहरू चाहिँ अन्डाहरू। हजुर ढुट्याइसक्नुभयो दाजुले। दर्शक नमस्ते सबैजनामा, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई जो जति नयाँ आउनुहुन्छ सबैले लाइक सेयर सब्सक्राइब पनि गरेर माया गर्दै जानु होला भन्दै आज चाहिँ लोकल भालेको चाहिँ एउटा रेसिपी बनाउँदैछु। रेसिपी त के भन्नु, अब नर्मल्ली तपाईँहरूले पनि अब खाइराखेको बनाइराख्नु भएको सेम त्यस्तै हो मेरो पनि, मसला पनि खाने साधारण तरिकाले है यो बनाउँदैछु, हेरिदिनु होला है त। हाम्रो देमीपा दाजुले चाहिँ कुखुरा वापा बनाउनु हुँदैछ है त आज चट्टसँगले।
फेर्को लाग्छ क्या नलगा है।
लाउँदिनँ, कहाँ लाउनु, लाउनुपर्छ दाजु, तर यस्तो त भोलि पर्सि मेमोरी लान्छ नि। यो वाचुपा निकाल्ने हो, चट्टसँगले अनि चिरिप्प पार्ने होइन दाजु, असारमा गलेको
र दसैँको दिनमा यहाँ कुखुराको मासु नखाए त यहाँ काम गर्न सक्नु आँटिएन हौ।
नसकिने भयो त नि, लुचुमा नसकिने भयो त। कहिले रोप्नु हुन्छ तपाईँहरूको लुचुमा?
भोलि
भोलि। बास्ना हरर आयो गाँठे वाचुपाको बास्ना हर हर आयो त। भन्छ
हजुर मामा।
भान्जा छ
आउनुहोस् है,
हस् हस्।
भान्जा।
हजुर, यहाँ त पुरा असार पो लागेछ त।
यो त ज्यान पो मारियो। हजुर
ल है ल।
बस न बस।
हुन्छ। मामा, कल्पना मैले चामल ल्याइदिएको छ यहाँ।
यो त कतिको मनपर्छ। हजुर बाहिर खाटमा छ भन्छ।
ए हजुर, लैजाउँ लैजाउँ जस्तो लाग्छ घरिघरि।
ढुट्याइसक्नुभयो दाजुले। ल मैले चाहिँ अहिले मासु पकाउनु थालेँ है त, लोकल भालेको मासु। यो भइहाल्यो, यो नुन भइहाल्यो, अनि यो भइहाल्यो। त्यो लसुन चाहिँ जहिले सकिन्छ यार।
हजुर नलाउनु, झन् लसुन चाहिँ म खोज्दैछु त। हजुर ए हो, ल ठिक छ त्यसो भएदेखि। हजुर हस्, नुन पनि लगाइदिइहाल्नु। अरे हो, के चाहिँ त्यो? हजुर यसकै के देखाउनु भयो फेरि? ए सपुको दाना हरियो यसपालिको रहेछ त्यो चाहिँ नयाँ। भात तयार छ। यो चाहिँ स्पेसल भरे तितेसँग बनाउने छु म यो पाङ्रा होइन, यिनीहरू चाहिँ यिनीहरू वाचिप्पा भन्छ हाम्रो भाषामा। तितेसँग बनाएर चट्ट तिते चाहिँ यहाँ छ है त। यस्तो गरेर पुरै मोलेर अनि सबैहरू उडाइ पठाएपछि लास्टमा रहेको मसिनो खुवाउनु हुन्छ है। त्यो चाहिँ भरे तिते चट्ट लगाएर खाने हो। यस्तो बनाउनु एकदम मसिनो बनाउनुपर्छ। अझै मजाले केलाउँछु भरे म है त। यहाँ गोलभेडा कता थियो हाम्रो? यहाँ लोकल गोलभेडा छ कि नलाउनु आमा? लोकल गोलभेडा छ नि, त्यो त पुगिहाल्छ नि। मसला मसला यो चाहिँ धुले मसला, जिरा र धनियाँको। झन् लडेछ। हजुर सुप तड्का त लगाइसकेँ, अझै पनि लोकलको त सुप खानुपर्छ नि त, सुप यति त खानु पर्यो। आमा कति सुप लाउनु? आउनु आउनु, सुप कति लाउने भनेर क्या?
आउनु भएन। यति भयो त। अब यसलाई उमाल्नुपर्छ अब निकै, अनि खरो बनाउनुपर्छ।
हेलो गाइज, बर्बाद भइहाल्यो नि मासुहरू त यत्रो दुःख गरेर काटेको, पकाएको, दुःख गरेर बनाइयो, भरे तितेको लागि आन्द्रा बनाएको र खाना खाएको त बनाउनै बिर्सेछु नि त। म त मेरो सबैभन्दा नराम्रो बानी नै हो कि खानु पाएको त सब कुरा बिर्सिहाल्छु कि। मेरो यो चाहिँ कहिले सुधार्न सकिनँ। खानु भनेपछि त सबै भिडियो खिच्नु केही सबै बिर्सिजान्छु, भरे खाइसकेपछि सबै सम्झिन्छ। त्यही भएर तपाईँहरूलाई म त्यो देखाउन सकिनँ है, त्यसको लागि सरी। र पनि मेरो भिडियो हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र यो पनि हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु है त।